माछा खोइ यता निकाल्नु नै हेरौँ। ओ केटा, माछा हेर्न आयो। आमा, माछै माछा रहेछ। ए तेरिका, परिहाल्छ नि हौ। ए तेरिका, ए माछा त कत्रो हो। खोइ हेरौँ, आउँदैन तँलाई। ए लु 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 लु, खोइ त अनि लु त, कुन गीतमा ले? आमा। So hello guys, welcome back to my channel. सबैजनालाई welcome छ है त। अनि आज चाहिँ म यत्तिकै घरमै बसिरहेको होइन, त्यो नर्मल्ली कामहरू घरमा अब हुन्छ नि होइन, घरमा काम यताउति गरिसकेर अनि अहिले चाहिँ भनेको कति बजिरहेछ भने 4 बज्नु लागिरहेछ भन्दा नि 4 बजिसकेको छ होइन। अनि म चाहिँ अब यत्तिकै घरमै छु। अनि मम्मी चाहिँ कता जानुभयो थाहा छैन, मम्मी भन्दा पनि मामाकोतिर जानुभएको रहेछ। अनि म चाहिँ अब माथितिर जानु पऱ्यो यसो अब कन्टेन्टको खोजीमा होइन। अब के हुन्छ कसो हुन्छ होइन, अब घरमा बसिराख्दा पनि हुँदैन नि त होइन। अब के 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 हरेक कुरा अब गाह्रो हुन्छ नि त डेली भ्लगमा त। अब के लाउनु के अब हुन्छ नि, डेली अब लाउनु पर्ने हुन्छ हरेक कुरा, अनि त्यही भएर चाहिँ गाह्रो हुन्छ। अनि अब चाहिँ म माथितिर जानु लागिरहेको छु होइन, घुम्दै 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 होइन। अब हेरौँ के हुन्छ। म अनि अब माथि गएर अब पोखरीतिर जान्छु होला यताउति होइन, कमलको फुलसुल यताउति टिपिन्छ कि बा, हेरौँ। माइजूले चाहिँ कहाँबाट माछा मारेर ल्याउनु भएको अरे माइजू? खेतबाट?
पानीबाट।
ए, पानीबाट माछा मारेर ल्याउनु भइरहेको रहेछ यहाँनिर होइन।
होइन, पानीबाट।
माछा चाहिँ ओभर पाउँछ क्या यतातिर लास्टै भन्नाले नि। अहिले चाहिँ अलिक कम हुन थालेको, पहिला चाहिँ धेरै पाउँथ्यो होइन, पहिलाभन्दा अहिले चाहिँ अलिक कम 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 पाउनु थालिरहेछ होइन। त्यही पनि अब हुन्छ नि, यता मधेसतिर भनेको धेरै माछा पाउँछ नि त पाहाडको भन्दा नि। पाहाडतिर माछा अलिक पाउँदैन रहेछ, त्यतातिर चाहिँ अब हुन्छ नि एउटै खोला हुन्छ, कतिजनाले मार्छ मार्छ, कतिवटा गाउँको आएर आमामा। अनि त्यो अब माथितिर माछा नि होइन हराउँदै हराउँदै गएर त्यस्तो हुँदो रहेछ क्या।
501 छ खोला पनि।
यहाँ त खोला पनि 501वटा भन्नाले पनि अनि पैनीहरू छ नि त, नालाहरू कति छ त अनि हाम्रो?
501 छ क्या खोला।
501वटा हो। आमा, पसिनै पसिना हुनुभएछ माइजू। गर्मी त लास्टै क्या, लास्टै गर्मी त लास्टै हुँदो, गाह्रो, पसिनाको धारो आउँछ, के गर्नु, लास्टै नै लास्टै। यो चाहिँ अब सुकुटी बनाउनु लाग्नु भएको होला माइजूले।
सुकुटी बनाएको।
यो चाहिँ सबै यो के भन्छ यसलाई चाहिँ, के पो भन्छ, पोखरीको माछा हो यो सबै। यतापट्टिको सिद्रा अनि यताको चाहिँ पोखरीको माछाहरू, भागेको माछाहरू चाहिँ होइन टक्क खेत खेतमा आइरहेको हुन्छ। अनि खेत खेतमा चाहिँ अब पक्रिनु गयो, पक्रियो, अनि यस्तो तातो घाममा त होइन बाहिर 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 भन्दा पनि यस्तो छेउ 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 आइरहेको हुन्छ। अनि पक्रिँदै पक्रिँदै जानुपर्छ।
एउटा छ हिले।
हिले चाहिँ एउटा?
एउटा।
ए, गराइ हौ कहाँ हिले? गराइ, गराइ एउटा मात्रै, एउटा मात्रै गराइ रहेछ। मैले चाहिँ यो नयाँ यहाँनिर माइक लिएर आइरहेको छु होइन, नयाँ माइक। अनि आजको भ्लग चाहिँ म नयाँ माइकबाट बनाउनु पऱ्यो भन्दैछु है। अनि अलिकति कस्तो साउन्ड चाहिँ है भित्रभित्र त हुन्छ नि, अलिकति बेस बेस जस्तो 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 सुनिँदो रहेछ, बेस बेस अलिक धेरै बेस जस्तो दिने जस्तो सुनिँदो रहेछ है। अनि म चाहिँ अब यो चेक गर्दै जाँदैछु। आजको भ्लग चाहिँ अब यही माइकले गर्छु म। म चाहिँ जाँदैछु माथि चोकतिर। अब फेरि यस्तो घाम छ नि होइन, छाता साता बोकिनँ मैले। कति 4 बजिसक्यो, 4 बजे पनि होइन यस्तो घाम लाग्छ क्या पुरा हुन्छ नि। त्यस्तै 30-35 डिग्रीको 4 बजे घाम पनि 30-35 डिग्रीको घाम लागिरहेको हुन्छ, के गर्नु यत्रो घाममा होइन। अनि म चाहिँ जाँदैछु। अनि अब आज चाहिँ होइन त्यहाँनिर यसो पोखरीतिर यसो होइन के कसो छ यताउति होइन। अब त्यति साह्रो होइन यतातिर अब गाउँमा भनेको त्यति अब हुन्छ नि भिडभाड पनि हुँदैन धेरै, अनि बजार हुँदी मात्रै हुने हो। त्यता अब यसो हुन्छ नि इन्टरटेन कन्टेन्ट बनाउनुको लागि अब जाउँ भने होइन, बजार पनि अब फेरि बार बार मात्रै लाग्छ क्या। अनि फेरि डेली भ्लग भनेको अब होइन आफ्नो जे छ त्यही लाउने, अनि आफू कता जान्छ के गर्ने कसो गर्ने होइन, त्यही हो। म चाहिँ जस्तो लाग्छ है, तपाईँहरूलाई के कस्तो लाग्छ है सजेस्ट गर्नु होला। मलाई चाहिँ कस्तो लाग्छ भने होइन, अब डेली भ्लग भनेको चाहिँ आफूले जे काम गरिन्छ, कसो गरिन्छ, कहाँ गइन्छ, के गरिन्छ होइन, त्योहरू लाउने हो। अनि अब हुन्छ नि तपाईँहरूलाई के कस्तो लाग्छ होइन सजेस्ट गर्नु होला, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि यताको फेरि वातावरण त्यस्तो भइसकेको छ, यतापट्टि यो धानहरू सबै अहिले चाहिँ हरियो फिरिसकेको छ पुरा मजाले। अब कति ठाउँतिर त एक दुई ठाउँतिर रोपिसकेकै छैन यहाँनिर, अब ढिलो ढिलो पनि रोप्छ कोही कोहीले, अनि रोपिसकेकै छैन कति। अब त्यो अर्को हुन्छ क्या, 3 महिने पाक्ने धान हुन्छ, 3 महिने पाक्ने धान पनि भर्खर काट्दैछ कोही कोहीले, के गर्नु। अनि यहाँनिर चाहिँ मामा घाँस काट्दै हुनुहुन्छ है यहाँनिर। अनि यहाँनिर चाहिँ ए के भन्छ बर्खे धान, बर्खे धान न हिउँदे धान के भन्छ होइन, बर्खे धान यो हजार बिजी धान कि के बिजी धान, यो 3 महिनामा पाक्ने धान हो क्या, यो 3 महिनामा पाक्ने धान हो। काटिराख्नु भएको रहेछ भर्खरै। यो चाहिँ फेरि होइन धेरै दिनसम्म, 2 दिन 3 दिनसम्म स्टोर गऱ्यो भने होइन पुरा त्यो तातिएर हुन्छ नि यहाँ वातावरणले, अनि अलिक हरियो हरियो पनि काट्नुपर्ने हुन्छ, वातावरणले तातिएर त हुन्छ नि उम्रिला जस्तो हुन्छ क्या, त्यो धानै उम्रिन्छ क्या, उम्रिन्छ पनि उम्रेला जस्तो नि हुन्छ। अनि त्यो राखेको ठाउँमा त यस्तो तातो हुन्छ, आमामा कुरै छोडिदिउँ होइन, तातो न तातो तातो न तातो हुन्छ। अनि त्यो एक दिन दुई दिन राखेको, एक दिन दुई दिनमा काटेन के भन्छ थेसर लाएन भने त्यो त सक्यो क्या, धानै सक्यो भन्दा हुन्छ, पुरा कुम्मिन्छ। अनि त्यो हुन्छ नि त्यसको टुसाहरू पलाउँछ, के के हुन्छ के के हुन्छ। अनि केटाहरू चाहिँ पुरा स्कुलबाट आउँदैछ है, स्कुलबाट फर्केर आउँदैछ। अब हुन्छ नि क्या हङ्ग्री भइरहेको होला क्या यिनीहरू, पुरा भोक लागेर लास्टै नै। मेरो छाता पनि लगेको थियो भतिजले, उ त्यो के भन्छ निलो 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 होइन नि, आकाशे कलरको चाहिँ मेरो भतिजले छाता लगिरहेको थियो, त्यहाँ आउँदैछ। भाइले चाहिँ मेरो छाता लगिरहेको थियो नि त, अनि छाता चाहिँ पुरा अब हुन्छ नि मैले त्यहाँ सोधेँ, म चाहिँ अनि छाता अनि लिएर गएको थिएँ त्यसले, अनि के भन्दै थियो भने अनि होइन आउनु पाएको छैन, छाता भाँच्यो अङ्कल भन्छ। ला छाता नै भाँच्दैछ क्या त्यसको, अब हुन्छ नि त्यो करङै भाँच्दैछ। अनि मलाई एउटा करङ भाँचेको रहेछ, अनि सुनाउँदै थियो अङ्कल अङ्कल छाता भाँच्यो छाता भाँच्यो भन्दै थियो क्या मायाखुरीले। ल ल केही छैन, अब के गर्नु त होइन, अब कराएर अब छाता ठिक हुने होइन, अब त्यसले के गर्नु, छाता भाँचिदिएको। तर अर्को छ मलाई युज हुने चाहिँ अर्को दाइको छ, दाइले ल्याइराखेको थियो होइन, त्यसले दाइले ल्याइराख्नु भएको थियो अनि छोडेर जानुभएछ। अनि म चाहिँ अनि अब त्यो छाता युज गर्छु, त्यो छाता चाहिँ मम्मीलाई अब यता भाइलाई नै युज गरोस् न भनेर मैले चाहिँ दिएको। ओ तिमीहरू कहाँ पुगेर आएको भन त स्कुल? यिनीहरू चाहिँ स्कुल पुगेर आएको। कहाँ पुगेर आएको तिमीहरू? कहाँ? के के पढ्यो भने स्कुलमा आज? कस्तो सबै हौ? खोइ आमा नयाँ छाता हो, वाउ डोरेमोन के के हो यो, के को छाता हो? वाउ वाउ मलाई देऊ ल, म लगेको है। किन हौ? ए लान्छु म, किन हौ? लान्छु नि म। के हुन्छ त अनि मैले लाँदा चाहिँ अनि? हँ? नलानु? के हाल्नु? केही न केही। के हो? के हो? क्यामेरा हो? आमा तिमीहरू को दिदी को बहिनी? कसलाई डान्स गर्नु आउँछ खतरा? तँलाई आउँछ? लु गरेर देखा त हेरौँ। आउँदैन तँलाई? ए लु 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 खोइ त अनि लु त कुन गीतमा ले? आमा त्यति नै? अनि तँलाई चाहिँ आउँदैन? लु त तँलाई चाहिँ कुन आउँछ? कुन आउँछ भन्न त अनि। म चाहिँ यिनीहरूको छाता यहाँनिर रिजर्भ राखिरहेको छु, अनि नाच्नु लाउँदैछु क्या यिनीहरूलाई, कसलाई नाच्नु आउँछ भन्दै यसले चाहिँ नाचिगई, खतरा रहेछ डान्सर। ल कसको छाता हो? आमा लु दुईजना मिली मिली घाम ओढ्दै घाममा ओढ्दै जानु ल। पुरा खतरा डान्स हान्ने गयो त्यो त, खतरै थियो क्या, लास्टै खतरा। कडाइ हो, कडाइ दिएको क्या बुनुले मलाई। यहाँनिर चाहिँ के हो, माछा मार्दैछन् कि हो? माछा मार्दै, माछा त के भन्छ जालले हान्दैछ जस्तो छ, यस्तो यस्तो फिर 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 घुमाएर। ओ दाइ माछा मारेको हो? ओ दाइ माछा निकालेको हो? दाइले चाहिँ यहाँ माछा निकाल्नु हुँदो रहेछ होइन। अब म चाहिँ हेर्नु जानु पर्यो। के अरे दाइ? अनि के गर्नुभएको त नि? खेल्नु भएको? दाइ चाहिँ यहाँ माछा मार्दै हुनुहुन्छ, अब म हेर्नु पर्यो। एट कडा फाल्नुभयो है दाइले, यस्तो खतरा पुलमा फेरि चढेर। के प्र्याक्टिस गरेको कि माछै निकालेको हो दाइ? दाइ माछा निकालेको हो?
कुन साइड बढेको
ए हेर्ने कत्रो कत्रो भयो भनेर। ए बिस्तारो है दाइ, दाइ झन्डै लड्नु हो झन्डै। बिस्तारो तान्नुपर्छ हो, अलिक छिटो तान्दा चाहिँ हुँदैन? ए माछा निक्लिन्छ हो छिटो तान्दा। यहाँ कहिले हालेको थियो माछा चाहिँ? अस्ति नै। आम्बोच ओ माछा खोइ यता निकाल्नु नै हेरौँ। ओ केटा माछा हेर्न आयो। आमा माछै माछा रहेछ। ए तेरिका परिहाल्छ नि हौ। ए तेरिका, ए माछा त कत्रो हो। खोइ हेरौँ। मैले माछा लिएर भाग्यो भने के गर्नुहुन्छ भन्नु त तपाईँ? ल यहाँ निकालेको अरे हो, ल्याउनु त एकचोटि चेक गरौँ। चेक गरेको अरे क्या। एउटा छुन्न है माछा यार दाइ, दिनु न हौ, म फालिदिन्छु त, म फालिदिन्छु त होइन, माछा म राख्दिनँ त, के गर्नु राख्नु होइन? कि लुकम हो यो, ओए भागौँ कि हो म त,
म छ अरे, ऊ देख्दैन रे, म छ अरे।
हालिदिएको मैले। यो चेक गर्नुभएको रहेछ होइन दाइले चाहिँ यहाँनिर माछा।
कुन माछा हो त यो?
फेरि एकचोटि हान्ने हो दाइ? दाजु भयो, एउटा फोटो खिचौँ कि भनेर नि
छैन भइसक्यो।
यसलाई आज भ्लग आजले भ्लग खतरा बनाउनु जस्तो छ हौ।
माछासँग। माछा चाहिँ यहाँ निकालिसक्नु भयो होइन, अनि निकालेर चाहिँ फेरि हालिदिनु भयो किनभने त्यो हेर्नु भएको रहेछ। अनि यिनीहरू चाहिँ अब भरे लगेर पुरा भुटुवा सुटुवा झोल होइन, छोराछोरीलाई कुकुर बिरालो छ्यालब्याल बनाउने होइन त दाइ। ल दाइ म गएको ल।
ल ल।
दाइले चाहिँ पुरा जाल हान्दै हुनुहुन्थ्यो, अनि म हतार दाइ पर्खिनु त भन्दै आयो आयो होइन, टक्क। अँ दाइ लाइभ लाइभ के अरे के थाहा हो मलाई। अब म चाहिँ होइन केटाहरूसँग यहाँनिर टक्क साइकलमा चढिसकेको छु होइन, अनि चढेर चाहिँ हामी पोखरीतिर निक्लिँदैछौँ है। अनि यहाँ म चाहिँ है फाइनली पोखरी आइसकेको छु होइन, अनि आएर चाहिँ यता कटेजतिर बसिरहेको थिएँ, यता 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 यहाँ चाहिँ हाम्रो दाइ भाउजूहरूकै कटेज हो है। अनि यहाँनिर चाहिँ टक्क खाजासाजा पाइन्छ, खाजासाजा अनि यतातिर घुम्ने अनि खाजासाजा खाने यता जाने है आउने जति चाहिँ। अनि टक्क यहाँनिर सेल्फी खिच्ने ठाउँ छ, यहाँ सेल्फी भन्दा पनि फोटो खिच्ने ठाउँ छ यहाँनिर। अनि ठाउँ ठाउँमा बस्ने ठाउँहरू बनाइदिएको छ। अनि यहाँनिर चाहिँ हाम्रो मेन भनेको साकेला नाच हुन्छ, जेठ त्यस्तै 10-15 को बिचमा साकेला नाच हुन्छ होइन, यताउति हुन्छ, गराउँछ सबै। अनि यहाँनिर अब साकेला नचाउँछ। अनि यहाँनिर चाहिँ अस्ति होइन त्यो हावाहुन्डरीले ठुलो हावाहुन्डरी आएको बेला चाहिँ यहाँनिर रुखै ढालिदिएको थियो, अनि यो सबै टिनहरू चाहिँ कुचाइदिइराखेको छ है। अनि यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिन्छ। अनि यहाँनिर चाहिँ बोटको पनि छ, बोटहरू पनि टक्क हुन्छ, तर अहिले चाहिँ यहाँनिर बोटहरू बाहिर निकालेर उहाँ पर राखेको छ, वहाँनिर राखेको छ होइन। अनि अहिले चाहिँ लगाएकै छैन। अब हिजो अस्ति भर्खर त यो पानी जम्यो, अस्ति नै उँधो बनाउँदै थियो नि त, उँधो बिचमा त्यहाँनिर चाहिँ कमलको फुल कि के बनाउँदै थियो, किनभने यहाँनिर चाहिँ होइन कमलको फुल, कमल पोखरी हो नि त यसको नाम, त्यही भएर चाहिँ कमलको फुल त्यहाँनिर एउटा स्ट्याचु नभए खै के बनाउँदै भन्नुहुँदै थियो। अनि त्यो बनाएर चाहिँ त्यहाँनिर राम्रो बनाउने अब यताउति गर्ने भन्ने हुन्थ्यो। तल तल चाहिँ होइन सबै जग गाडिसक्नु भएको थियो, जग यताउति गरिसक्नु भएको थियो। तर पानी परेर होइन अब बर्खा मासमा गरेपछि पानी त परिहाल्छ नि होइन, त्यत्तिकै पनि लास्टै क्या नेपालमा चाहिँ जब जब बर्खा लाग्छ अनि अब हुन्छ नि कन्स्ट्रक्सनको काम सुरु गर्छ, सरकारी काम होइन, अनि त्यो बजेट पास गर्नुलाई जस्तो मात्रै क्या। यहाँबाट चाहिँ दामी यस्तो भ्यू देखिन्छ है। मेरो मोबाइल चाहिँ अलिकति नराम्रो छ, पिक्चर क्वालिटी अलिकति नराम्रो होला होइन, त्यही पनि अब हुन्छ नि ठिक ठिकै छ। अनि उहाँ पर चाहिँ भनेको शिव मन्दिर छ, अनि यता चाहिँ बस्ने ठाउँहरू, अनि हाम्रो दाइहरूको घर चाहिँ यतापट्टि छ। अनि यता यो पोखरी चाहिँ होइन जेट आकारको छ, उहाँबाट चाहिँ यस्तो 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 घुमेको जेट आकारको छ। यहाँबाट चाहिँ दामी हावाको आनन्द लिनु मिल्छ क्या, लास्टै आनन्द आउँछ। ओ मो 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 होइन, लास्टै आनन्द हुन्छ, आनन्द मजा हुन्छ। अनि यहाँनिर चाहिँ कमलको फुल फुल्ने हो खास गरी, तर यहाँनिर चाहिँ फुलेको छैन, उता पल्लोपट्टिको पोखरीमा मात्रै फुलेको छ। म चाहिँ अस्ति हेर्दै हेर्दै आएर थिएँ होइन, दामी दामी फुलेको रहेछ। तर त्यहाँ टिप्नु चाहिँ अलिकति गहिरो छ, त्यही भएर चाहिँ मान्छेहरू गएको छैन। नभए पहिला छुट्टीको बेला चाहिँ मान्छेहरू अब भनौँ न सटरडेतिर चाहिँ मान्छेहरू अलिक धेरै हुन्छ होला, अनि सटरडेतिर चाहिँ मान्छेहरू धेरै हुन्छ, अनि त्यति बेला चाहिँ मान्छेहरूले टिप्छ होला जस्तो लागिरहेछ। हिजो पनि बेलुकातिर टिपेर कि अस्ति बेलुकातिर टिपेर लाँदै थियो, यत्तिकै एउटा यति टिपेर लाँदै थियो एउटा मान्छे। र हुन्छ नि कहिलेकाहीँ अब मान्छेहरू आउँछ क्या त्यस्तो मान्छेहरू, अनि आएर टिपेर लान्छ, किनभने अब कतिले देखेको हुँदैन नि त कमलको फुल, फर्स्ट टाइम देखेको हुन्छ, अनि राम्रो लाग्छ, अनि अब घर लगौँ न भन्ने पनि हुन्छ। अनि लगेर क्या त हुन्छ नि गिलासमा बोतलमा लगेर राख्छ, 2-4 दिनसम्म चाहिँ होइन त्यो अब फुल अलिअलि राम्रै राम्रै हुन्छ। 7-8 दिनपछि चाहिँ त्यो हुन्छ नि त्यो कुहिँदै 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 जान्छ, अनि त्यो कालो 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 हुँदै सुक्दै सुक्दै गएर मर्छ क्या सबै। किनभने होइन हामीले पहिला त्यो सबै गरिसकेको, सानोमा हामीले होइन गर्ने जति सबै कुरा गरिसकेको, ए कमलको फुल मुला खाएर त्यो पोटी खाएर हरेक कुरा सबै गरिसकेको क्या, के गर्नु। अनि मान्छे आएर लान्छ क्या, अनि हेर्छु है हाँस उठ्छ क्या घरिघरि। तर त्यो चाहिँ होइन अब मान्छेले मनपर्छ नि त, राम्रो हुन्छ अब कलर चाहिँ। गरेको हौ तिमीहरू के गरेको? कसले पाउडर लगाइदियो यहाँ नाकमा तिम्रो? कसले पाउडर लगाइदियो? अनि यो के कुटेको तिमीहरू? म चाहिँ यहाँ आउँदै थिएँ होइन, अनि बुनुहरू चाहिँ खेल्दै रहेछ क्या भाँडाकुटी। हँ, के गरेको पाउडर के हो? कसले लिपस्टिक लगाइदियो तिमीलाई चाहिँ? अनि लिपस्टिक के हो?
ए ड्रागन फ्रुटले चाहिँ यस्तो दिएको कलर, खोइ लिपस्टिक जस्तै छ त अनि। आम्मामा। अरे को हो मलाई कुट्ने यहाँनिर? अरे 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 मलाई कुट्छ नि त। ड्रागन फ्रुट खाएको? कहाँ खायो? कहाँ खायो? हँ? काटेर खायो? अचार बनाएको तिमीले चाहिँ? हँ? अचार बनाएको हो बुनु? बुनु हो कि भाइ हौ? हँ? बोल्दैन त हौ। म चाहिँ लिपस्टिक लगाएको जस्तो देखिरहेको थिएँ क्या, भरे ड्रागन फ्रुट खाएको अरे। आमा के छ, के छ स्वस्तिका म्याम? आहा। यहाँ हाम्रो चाहिँ बजार लाग्छ सानोतिनो होइन, जम्मा जम्मी 10-15 वटा मात्रै हुन्छ दोकानहरू चाहिँ, त्यति ठुलो चाहिँ लाग्दैन होइन।
मोटो भ्लग हो।
होइन, डेली भ्लग हो मेरो चाहिँ। यहाँनिर पार्टीमा चाहिँ
हेलो, मेरो भाइलाई धेरै लाइक सब्सक्राइब गरिदिनु होला होइन,
दिदी मैले नचिनेको दिदी को पो पर्नुभयो, म त चिन्दिनँ।
भ्युजहरू दिनु।
यहाँनिर भन्नु त साइनो केलाउनु पऱ्यो नि त, को दिदी?
चिन्दैन त रहेछ, अब के भन्नु,
अन्त म चिन्दिनँ, अब के गर्नु त, नचिने चाहिँ होइन। अब ए
दिदी होइन।
चिन्दैन क्या मलाई।
म कहाँ चिन्छु त अनि, मेरो दाइ होइन, म कान्छा हो नि त, म कान्छा हो नि त दिदी, म कान्छा हो नि त, म कान्छा हो नि त।
होइन, सौरभ दाइको भाइ होइन,
अनि म जस्तो अनुहार गरेको अर्को छ नि त साइला, साइला चाहिँ हो क्या, तपाईँलाई चिन्ने भनेको हो किन भन्नु त भाउजू?
चिन्दैन पो।
म कान्छा हो नि त, साइला म जस्तै छ, साइलाले चाहिँ चिन्छ होला क्या।
हेलो गाइज, मेरो भाइलाई होइन यस्तै मैले जगटे जस्तै पाराले चाहिँ डङ्की डङ लाइक सब्सक्राइब
के गर्नु, यतिको हक त लागिहाल्छ नि दिदीहरूको होइन, गाह्रो छ।
चिन्दिनँ भन्छ नि।
आम्मा, दर्मीकुल लाएर यहाँनिर सबै ठन्डा ठन्डा भएर बसिरहनु भएको छ है। यहाँनिर चाहिँ दर्मीकुल गर्मीमा ए के हो, यहाँ त पुरा पानी नै रहेछ त नि, दर्मीकुल पानी कुल एसी पुरा एसी फिट पुरा।
प्रवीण दादा नि भ्लग बनाएर भर्दै।
दिदीलाई चाहिँ मैले चिन्दिनँ भनेर चाहिँ होइन, जगटेर झन्डै मार्नु हो मलाई त। आमामा लास्टै कडा दिदी, कडा कडा कडा। सो गाइस चाहिँ म चाहिँ चोक सोक आइरहेको छु, दिदीलाई भेटेँ होइन, म त्यति साह्रो चिन्दिनँ पनि थिएँ होइन, यहीँनिरको दिदी हुनुहुँदो रहेछ हाम्रो दाइ, एउटा दाइलाई म चिन्थेँ, त्यो दाइको दिदी हुनुहुँदो रहेछ, अब दिदी भन्नु पऱ्यो। अनि सो गाइस चाहिँ अब हुन्छ नि, म चाहिँ चोकतिर आइसकेँ यहाँनिर होइन। अनि आजको भ्लग चाहिँ यतिमै इन्ड गर्छु। सबैजनालाई see you in next vlog, see you in next vlog है। सबैजनालाई बाई बाई। के छ अनि केटा हो, ठिक छ? काम कुरो कस्तो चल्दैछ? ठिकै छ? निदाउनै लाग्यो जस्तो छ त अनि। काम कुरो ठिकै छ भन्छ, भर्खर उठेको? ए तेरिका।